हामीले धेरै मेहनत गर्नु पर्यो। कोषाध्यक्ष लगायत यहाँ साथीहरू, अरू साथीले पनि धेरै मेहनत गर्नुभयो। मुरारी स्मृति केन्द्रका अहिले वर्तमान अध्यक्ष हाम्रा उपाध्यक्ष युवा चन्द्र घिमिरेको नेतृत्वमा एउटा कमिटी छ र अहिले त्यसले एउटा उपभोक्ता कमिटी गठन गरेको थियो, जसको नेतृत्व उपभोक्ता कमिटीको अध्यक्ष भोला पोखरेल सर यहाँ हुनुहुन्छ। उहाँलाई पनि एकचोटि उठिदिन हुनका लागि र सबैले उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनका लागि म व्यक्त गर्दछु, अनुरोध गर्दछु। उहाँको टिममा ललित महर्जन, रेणुका केसी लगायत सेवानिवृत्त केही साथीहरू त्यसमा जोडिनु भएको छ। यो हल सम्पन्न गरेर जहाँ रुक्मिणी म्याडम लगायत हुनुहुन्छ, यो हल सम्पन्न गरेर उद्घाटन गर्ने क्रममा उहाँहरूलाई पनि हामीले उचित सम्मान गर्नेछौँ। आज कसैको नाम छुट्यो भनेर चित्त नदुखाउनको लागि म अनुरोध गर्न चाहन्छु र आज फेरि पनि शहीद सन्दर्भको कुरा गरौँ। यसै सन्दर्भमा आजसम्म आइपुग्दा नेपाल निजामती कर्मचारी सङ्गठनले एउटा प्रोफेसनल अर्गनाइजेसनको हिसाबमा आफ्नो कामलाई अघि बढाउँदै ट्रेड युनियन अधिकारसम्म प्राप्त गर्यो। यो ट्रेड युनियनको अभ्यासमा हामी छौँ। यो मुलुकमा कतै न, यो विश्वमा कतै नभएको प्रयास अभ्यास हाम्रो सङ्गठनले गरेको छ भन्ने कुरा होइन। यो विश्वमा भएको अभ्यासलाई हामीले अघि सार्दै गर्दा हामीलाई माया गर्ने पार्टी नेकपा एमाले र हामीलाई माया गर्ने पार्टीको तर्फबाट हुनुभएका माननीय सांसदहरूको अभिव्यक्तिलाई पनि अब विचार गरेर चाहिँ गर्नुपर्छ भन्ने म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हाम्रो ट्रेड युनियनले गलत गर्दैन कहिले पनि। ट्रेड युनियनको धर्म भनेको आफ्ना सदस्यको संरक्षण गर्ने हुँदै हो त कसैले रिस गरे पनि यो छुट्नेवाला छैन। हाम्रा सदस्यको संरक्षण गर्ने हो, हकका लागि आवाज उठाउने हो। त्यसबाहेक यो राज्यलाई रचनात्मक सुझाव दिने काम पनि ट्रेड युनियनले गरिरहेको छ। त्यसकारण पनि हाम्रा लागि गभर्न गर्ने ऐन आज दशौं वर्षमा पनि आउन नसक्दा धेरै साथीहरूमा खिन्नता बढेर विगतदेखि हाम्रा उपस्थितिहरू कम हुने गरेका थिए। तर यो भर्खरै केही समयदेखि यहाँहरूको उपस्थिति प्रतिशतका हिसाबले अभिवृद्धि भएको कुरामा मैले महसुस गरेको छु र यहाँहरूको यो उपस्थितिले अझै सक्रियता पाओस् भन्ने पनि अनुरोध गर्छु। हामी हाम्रा लागि लडिरहेका छौँ। हामीले आफूले भन्नुपर्ने हाम्रो अभिभावक, हाम्रा माया गर्ने पार्टीसम्म हामी पुगिरहेका छौँ। हिजो बिहानै मात्र हामी सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले हाम्रा न्यूनतम यति कुरा चाहिँ हाम्रो ऐनमा हुनुपर्छ भनेर भेटेर हामीले कुरा राखेर आएको कुरा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। श्रद्धेय महासचिवका पनि हामीले पटक पटक पुगेर आफ्ना कुरा राखेका छौँ। फेरि पनि उहाँले एउटा निर्णायक कुरा गरिदिनुपर्छ भन्ने हामीलाई लागेको छ। आज उहाँसँग मैले केही कुरा गर्नेछु, उहाँको समय मागेको छु र त्यो छलफल हुनेछ र हामीले सोचे जस्तै हाम्रो पार्टीका लागि पनि सहयोग पुग्ने गरी हामीले काम गर्नेछौँ। एउटा उत्साहका साथ हामी लाग्ने गरी हामी अगाडि बढ्न उत्प्रेरणा दिने गरी हाम्रो पार्टीले र अरू पनि पार्टीले त्यसलाई सहयोग गरेर कर्मचारी र सेवाग्राही मैत्री ऐन ल्याउनु हुनेछ भन्ने विश्वास लागेको छ। किनभने कर्मचारी सबै पदमा सबै आस्था विचारका कर्मचारी हुनुहुन्छ। त्यसकारण पनि यो सबै पार्टीको
ठिकै छ।
विषय हो भन्ने मलाई लाग्छ। यहाँ ट्रेड युनियनका सहकर्मी साथीहरू हुनुहुन्छ। विगतमा हाम्रो एउटै सङ्गठन थियो। जतिखेर शहीदहरू शहादत प्राप्त गर्दा लगभग केही साथीहरू हामी यही एकै सङ्गठनमा थियौँ र आज लोकतन्त्र प्राप्तिपछि विभिन्न नाउँमा हामी सङ्गठनका नाममा विभाजित भएर आइराखे पनि हामीले ट्रेड युनियन सञ्जालको निर्माण गरेर सामूहिक कुरालाई एउटै भोइस बनाउने प्रयास गरिरहेका छौँ। 12 अधिवेशन पश्चात मेरो नेतृत्वले 11वटा हाम्रो अध्यक्ष स्तरको सञ्जालको बैठक सम्पन्न गरेको छ। हामी हाम्रो भोइसलाई एउटै बनाएर अगाडि सार्दा सरकारलाई पनि सजिलो हुन्छ भन्ने लागेको छ र हामी मैत्री ऐन आउने कुरामा पनि यसले पनि हामी अलि विश्वस्त छौँ। यद्यपि कुनै कारणवश केही कुराहरू छुटे पनि हामीले अहिले ऐन प्राप्त गरिसकेपछि फेरि पनि त्यसमा संशोधन हुने गरी हामी त्यसमा लाग्नेछौँ। सङ्गठन खुट्टा कमाउने छैन। यद्यपि विभिन्न भ्रामक भाष्यहरू बजारमा गएका छन्, मैले त्यो अनुभूति गरेको छु। लैङ्गिक हिसाबले अनि अन्य कुनै हिसाबले नेपाल निजामती कर्मचारी सङ्गठन अहिले कमजोर भएको छ भन्ने भाष्य बजारमा गएको छ। त्यसलाई चिर्ने एउटा कर्मठ सिपाही तपाईँहरू हो भन्ने मलाई लाग्छ र तपाईँहरू आफ्नो गतिविधिले त्यसलाई पुष्टि गर्नका लागि पनि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्छु। आज हामी सम्झिरहेका छौँ शहीदलाई।
अनि हाम्रा साथीहरूलाई पनि हामीले उत्साह भरिरहेका छौँ। सङ्गठन सुदृढीकरणका लागि हामीले निर्देशिका बनाएर आफ्ना कार्यक्रमहरूलाई देशव्यापी रूपमा सञ्चालन गरिरहेका छौँ। सङ्गठन केन्द्रले आफ्ना कामलाई व्यवस्थित गर्नका लागि 17वटा विभाग गठन गरेको छ। केही विभागहरू अत्यन्त चलायमान हुनुपर्ने र केही विभागहरू जस्तो विपद व्यवस्थापन, विपद पर्दा उहाँहरू चलायमान हुनुपर्ने जस्ता विभागहरू हामी माझ रहेको छ। सबैले कार्ययोजना निर्माण गर्ने गरी भर्खरै प्रथम बैठक सम्पन्न गर्नुभएको छ र उहाँ बैठकको कार्य निर्माणका लागि जुट्नुभएका साथीहरूलाई, बैठक बसेर आफ्नो वार्षिक कार्य योजना निर्माणका लागि जुट्नुभएका सम्पूर्ण सङ्गठक साथीहरूलाई म सङ्गठन केन्द्रको तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले केही कुरालाई समय सापेक्ष परिवर्तन गर्ने, केही कुरालाई परिमार्जित गर्ने यो समयको माग हो। यसमा गलत कुरा भयो भन्ने कुरा हुँदैन। त्यसकारण हामी समय सान्दर्भिक परिमार्जन बाहेक विगतको कामलाई निरन्तरता दिइरहेका छौँ। सङ्गठन केन्द्रमा अहिले पुस्तकालय स्थापनको पहिलो चरण काम सम्पन्न भएको छ। आदरणीय व्यक्तित्व भानुभक्त ढकाल उहाँले नै यो उद्घाटन गर्नुभएको हो। त्यो उहाँको प्रमुख आतिथ्यमा उद्घाटन भएको छ। त्यसलाई हामीले एउटा राम्रो संरचनाको रूपमा तयार गर्नुपर्नेछ। हामी त्यतातिर लागिरहेका छौँ र अहिले हामीले गरेका गतिविधि ऐनका लागि अधिकतम प्रयास भएका छन्। अहिले पुस्तकालयलाई व्यवस्थापित गर्न र विगतमा क्रमभङ्ग भएको नेको दर्पण।